हामीहरूको के छ त रिमाइन्डर थ्योरम कन्टिन्यू छ। हामीले लास्ट इक्जाम्पल क्वेसन लेखेका थियौँ, त्यो क्वेसनलाई चाहिँ हामी के कन्टिन्यू गर्छौँ त यहाँ। त्यो क्वेसनले let fx is equals to के त kx cube plus 3x square plus 4x minus 10 and gx is equals to के त x plus 3. Comparing gx with x minus a, we get, हामीले के पाउँछौँ त x plus 3 is equals to x minus a, a is equals to के त minus 3. अब के गर्ने त using remainder theorem, remainder r is equals to के त fx यानि कि fa, यो भनेको कति हुने भयो त fa कति हुने भयो त मेरो a cube यानि कि माइनस 3 को क्युब प्लस 3 माइनस 3 को square plus 4 minus 3 minus 10 minus कति त 3 को cube 27k plus 3 into 9 plus minus 12 minus 10 भनेपछि मेरो यो कति हुने भयो त मेरो यो हुने भयो minus 27k plus 27 minus कति त 22। त्यसै गरी यो हुने भयो minus 27k plus 5। मैले यो के गरेको त fx, यो fx फङ्सनमा चाहिँ x को ठाउँमा चाहिँ a राखेर गरेको। A भनेको मेरो जस्तै मैले के x cube a cube minus a भनेको मेरो माइनस 3 छ, माइनस 3 को क्युब, त्यसै गरी x square छ यहाँ माइनस 3 को स्क्वायर, त्यसै गरी माइनस 3। अनि मेरो क्वेसनले के भन्छ भन्दा बट के त बाई the question, क्वेसनले के भन्छ भन्दा मलाई रिमाइन्डर is equals to के त माइनस 5 छ भनेर मलाई के क्वेसनमा दिएको छ। Minus 27k plus 5 is equals to minus 5। मैले के गर्छु त अब माइनस 27k यो प्लसलाई मैले उता लगेर माइनस गरेँ, माइनस 5 माइनस 5 कति भयो त मेरो माइनस 10। त्यसै गरी k is equals to कति हुने भयो त मेरो minus 10 divided by 27 minus 27 यानि कि माइनस माइनस मेरो के भयो त प्लस भयो 2, यो के हुने भयो त मेरो 10 बाई 27 नै हुने भयो, 10 बाई 27। यसरी हाम्रो के को भ्यालु निकाल्न सकिन्छ। Therefore required value of k is 10 by 27. अब यसै गरी हामी के गर्छौँ त भन्दा यो भयो हामीहरूको के त रिमाइन्डर थ्योरम। यसै गरी हामी अब के के पढ्छौँ त हाम्रो टपिक भनेको के भयो त factor theorem. Factor theorem भनेको जस्तै म स्टेटमेन्ट लेख्छु फ्याक्टर थ्योरमको। स्टेटमेन्टले के भन्छ भन्दा स्टेटमेन्टले भन्छ if fx is a polynomial, fx is a polynomial and a is a के त real number, a is a real number, then x minus a is a factor of के त fx, अनि if के त fa is equals to 0। प्रुफमा अब यो प्रुफ गरिराख्नुभन्दा पनि हामी के गर्छौँ भन्दा इक्जाम्पलहरू गर्छौँ र इक्जाम्पलबाट चाहिँ अलि बुझेला जस्तो छ, किनकि हामीलाई स्टेटमेन्ट मात्र आउँछ। इक्जाममा आयो भने पनि तपाईँले स्टेटमेन्ट लेख्नुभयो भने 1 मार्क्स, सायद 0.5 1 मार्क्स जस्तैको आउँछ। स्टेटमेन्ट मात्र लेख्नुभयो भने पनि मार्क्स पाउनुहुन्छ। यो प्रुफ गरिराख्नु पर्दैन होला सायद। हामीहरू जस्तै म पहिलो इक्जाम्पल लिन्छु फ्याक्टर थ्योरमबाट गर्नको लागि। प्रुफ गर्नको लागि प्रुफ गर्नु पर्यो भने यसलाई के गर्ने भन्दा यसको प्रुफ गर्ने आयो भने यसलाई म कन्टिन्यू गरिदिन्छु। If we divide के त fx by fx लाई x minus a ले डिभाइड गरियो भने हामीहरूले के पाउँछौँ त? के पाउँछौँ त? Qx पाउँछौँ। के को रूपमा त? कोइसेन्टको रूपमा, र r पाउँछौँ रिमाइन्डरको रूपमा, हैन? Then त्यसपछि fx भनेको x minus a dot qx, यो त के भइहाल्यो मेरो रिमाइन्डर थ्योरम जस्तो भइहाल्यो। अनि यसमा के गर्ने भन्दा x को ठाउँमा के हाल्ने? a हाल्ने। त्यसपछि के हुन्छ त? FA is equals to के हुन्छ? A minus a QA plus r हुन्छ। त्यसै गरी FA भनेको मेरो कति हुने भयो त? R हुने भयो। अनि जब हैन FA भनेको मेरो 0 हुन्छ नि, त्यतिखेर के हुन्छ? R पनि 0 हुन्छ। R को भ्यालु हाल्ने केमा त? इक्वेसन फर्स्टमा हाल्दा के पाइन्छ भने इक्वेसन फर्स्ट भनेको चाहिँ मेरो यो भयो। के पाइन्छ भन्दा x के त fx is equals to x minus a के त qx, अनि त्यसपछि x minus a के हो त? फ्याक्टर हो। के को हो भन्छ त? fx को फ्याक्टर भन्छ। त्यसो गर्दा x minus a factor हुन्छ के को? fx को। कतिखेर? जब FA चाहिँ के हुन्छ त? 0 हुन्छ। यो भयो हामीहरूको प्रुफ सहित। यति गरेपछि प्रुफ गर्ने पनि भ्याइयो। अनि हामी पहिलो इक्जाम्पल लिन्छौँ, जस्तै फ्याक्टर थ्योरमको लागि पहिलो इक्जाम्पल सो that के भन्छ भन्दा क्वेसनले so that x minus 5 के हो त?
फ्याक्टर हो भन्छ। के को भन्दा के को त 2x square minus 11x plus 5 हैन। Solution plus 5 x minus a is equals to के त x minus 5 गर्दा मेरो यहाँबाट के आउने भयो त a is equals to कति आउने भयो 5। रिमाइन्डर थ्योरम पनि युज गर्ने, रिमाइन्डर थ्योरम युज गर्ने। यहाँ चाहिँ रिमाइन्डरले के भन्छ भन्दा, रिमाइन्डरले के भन्छ त R F A is equals to कति हुन्छ त 5 square minus 11.5, मैले यो यही इक्वेसनमा हालेको प्लस 5 गर्दा मेरो कति आउने भयो त 50 माइनस 55 प्लस 5, यानि कि यो कति हुने भयो त मेरो 0। यो र यो जोड्दा 55 हुने, 55 माइनस 55 0। यदि यो 0 छ भनेपछि रिमाइन्डर थ्योरमद्वारा के भयो त 0 भयो। 0 छ भनेपछि बाई फ्याक्टर थ्योरम, फ्याक्टर थ्योरमले के भन्छ भन्दा बाई फ्याक्टर थ्योरम, फ्याक्टर थ्योरमले के भन्छ भने x minus 5 is a factor भन्छ, is a factor of 2x square minus 11x plus 5। यदि यो 0 भयो भने x minus 5 चाहिँ के हो भन्छ त 2x square minus 11 plus 11x plus 5 को फ्याक्टर हो भनेर भन्छ। अनि त्यसै गरी म एउटा अर्को इक्जाम्पल लिन्छु। जस्तै इक्जाम्पलले के भन्छ भन्दा क्वेसनले के भन्छ भन्दा so that 2x minus 1 के हो त is a factor, is factor हो भन्छ। के को हो भनेर देखाउ भन्छ त 2x square minus 2x square minus 11x plus 5, 11x plus 5। अघिको क्वेसनमा हाम्रो के थियो, क्वेसन त सेम थियो, त्यसमा चाहिँ हामीले x minus 5 लिएका थियौँ, x minus is a factor of this भनेर देखाएको थियौँ। यसमा चाहिँ 2x minus 1 is a factor of this भनेर देखाउनु पर्छ, देखाउ भन्छ। Let fx is equals to कति छ त माइनस 11x plus 5। अब यसमा 2x minus 1 is equals to के त 2x minus 1 by 2। न यो र यो भनेको के हो इक्वल हो नि हैन। मैले यसमा केही पनि गरेको छैन, x 2x अनि यो 2 र 2 डिभाइड हुँदा के हुने 1 नै हुने हो र माइनस 1 नै बस्ने हो। अनि यसमा के त फेरि यसमा के गर्ने त remainder r is equals to के त f 1 by 2 हैन। यसमा यस्तो गरिसकेपछि अब माथिको फङ्सनमा हाल्ने हो 1 by 4 minus 11 into 1 by 2 plus 5। यो भनेको मेरो कति हुने भयो त 1 by 2 minus 11 by 2 plus 10 by 2, LCM लिएर गरेको मैले 1 minus 11 plus 10 by 2, यानि कि माथिको कति भयो त मेरो 0 बाई 2 भनेको मेरो 0 भयो। यो 0 हुँदा Factor theorem. Factor थ्योरमले के भन्छ त? 2x minus 1 is a factor of के को त? 2x square minus 11x plus 5 को फ्याक्टर हो भनेर भन्छ। त्यसै गरी म एउटा अर्को क्वेसन लिन्छु। क्वेसनले के भन्छ भन्दा if x minus 2 is a factor of the polynomial, if x minus 2 is a factor of the polynomial x square minus 3x plus 5k, find the value of k भन्छ। के भन्छ त? Find the value of k। यसको लागि let fx is equals to के त? X square minus 3x plus 5k and के त? X minus a is equals to के त? X square minus 2 अनि a is equals to कति आयो त मेरो? 2 x minus 2। यसपछि के गर्ने त? X minus 2 is a factor of fx। यस्तो भयो भने के हुन्छ त? Then by the converse of factor theorem, यानि कि फ्याक्टर थ्योरमको ठ्याक्कै फ्याक्टर थ्योरम f2 को भनेको कति हुनु पर्यो त? 0 हुनु पर्यो क्या। अघि हामीले 0 देखाएर चाहिँ यो x minus 2 चाहिँ फ्याक्टर हो भनेर भनेका थियौँ। अब यो जे फ्याक्टर थ्योरम हो भनेपछि चाहिँ यो 0 हुनु पर्यो भनेर भन्यौँ। फ्याक्टर थ्योरम हो भनेपछि के हुनु पर्यो त? यो 0 हुनु पर्यो। x minus 2 factor हो भनेर हामीलाई क्वेसनमा भनेको छ भनेपछि f2 कति हुनुपर्छ त? 0 हुनुपर्छ। यानि कि 2 minus 3.2 plus 5k is equals to 0। यो मेरो कति हुने भयो त? 4 minus 6 plus 5k is equals to 0। यानि कि कति हुने भयो त मेरो? Minus 2 plus 5k is equals to 0 or 5k is equals to 2, therefore k is equals to 2 by 5, therefore required value of k is 2 by 5।